हेलो एभ्रिवान, आज मैले मुलाको सुकुटी बनाएको हेर्नु है त। खासमा चाहिँ यो मुला सफा गर्ने चाहिँ जिउ मार्ने हो, तर म चाहिँ मुला सफा गर्ने युज गर्छु। यो चाहिँ घरकै मुला हो। सो तरकारी खाएर उब्रिएको खण्डमा हामी सुकुटी बनाउँछौँ। मुलाको सुकुटी बनाउन प्रायः सबैलाई नै आउँछ, त्यही पनि मैले बनाएको चाहिँ हेरिदिनु। यो चाहिँ ताजा बारीको मुला हो, भर्खरै उखालेर ल्याएको। माटै माटो जरै जरा भएको कारणले गर्दाखेरि त्यसलाई सफा गरिरहेको। यसलाई मजाले सफा गरेर एकछिन घाममा छोड्ने हो। घाममा मजाले सुकिसकेपछि त्यसलाई आफूलाई कसरी काट्नु मन लाग्छ त्यही हिसाबले काट, सानो चाना जस्तो काट्दा नि हुन्छ, नत्र भने आफ्नो इच्छाको सेपमा काट्दा नि हुन्छ। यसरी सबै मुला काटिसकेपछि घाममा मजाले सुकाउने, पातलो पारेर, ताकि मजाले राम्रोसँग सुकोस्, नत्र भने यो बिग्रिन सक्छ, ढुँडी आउन सक्छ। यो सुकाएको हप्ता दिनमै मजाले रेडी भइसक्छ, घाम चर्को लागेको छ भने। Thank you everyone.